सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म, सोच्दिन। ए मेरो हजुर, ए मेरो हजुर। जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर। सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने टुट्छ खुसी, तिमी बाहेक कोही पनि सोच्दिन म, सोच्दिन अरू।
भगवानलाई हेर, भगवानलाई।
सोना देउको ठिकै आएछ, मुखै थाहा भएछ ठिकै।
माथि भगवानलाई मात्र हेर।
देखेर तिमीलाई हेरेर
ताली बजा, ताली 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 बजा।
तिमीलाई तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
विपनीमा तिमीलाई सपनीमा तिमीलाई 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 दिनै रात तिमीलाई सम्झेर तिमीलाई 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 विपनीमा तिमीलाई सपनीमा तिमीलाई दिनै रात तिमीलाई सम्झेर तिमीलाई मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
बासै काटी चोया चोया खेपी डोको तिमीसँगै घाम छाया हुने मनको धोको, बासै काटी चोया चोया खेपी डोको तिमीसँगै घाम छाया हुने मनको।
राइट साइड हो तिनीहरू यो
नौगेडी।
लगाउन चाहिँ आएन भाइलाई। ठिक छ ठिक छ।
आफै।
सानो भयो बुहारी
मुसुका सुन्तरा टिपी कोही दिँदैन।
नभए भने अब त्यो
थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। रातपछि हुन्छ उजेली, मन्चरी गाउन सुसेली। रातपछि हुन्छ उजेली, मन्चरी गाउन सुसेली।
दिदी पनि, दिदी दिदी
माथि भएन र देखा जो ड्याडी बाचा खा बाचा खा।
यस्तो यस्तो नानी सुरु गर है। दिदी अलि यता बस्नु नि त, माइली दिदी, माइली दिदी तपाईँ अलि माथि बसिदिनु त फोटो अलि हो त्यसरी तपाईँको पनि आउँछ अनि।
माथि नम्बर है भप्पली पनि कोदोमा खान्छ पोको बरु अलि सरर दुख्न सरा खामी भएको भयो
माइती पक्ष नहेर है। म
चट्ट है।
चिम्टी उहाँ छ, नानीसँग छ चिम्टा।
ए माइली इको चल मामा इको चल
भयो छोपिदेऊ अब, त्यो छोपेर देऊ अब।
सिन्दुर र पायो कपडा मन जिम्मा गाई त त्यो हराउनु हुँदैन मामा।
हजिन हजिन त माइली माइली ओ माइली तपाईँ कपडा हजिन त
हजुर दाइ इको खाइँदैन
हो उहाँ चाहिँ उहाँ जनता आउने
सुक्रान्त
जनता आउने
हुनुपर्छ है नाना तिनचोटि यस्तो गर के को ठिन पऱ्यो तेरो है। हुन्छ यस्तो गर
रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ।
घाँसौला। आऊ तिमी आऊ हामी सँगै रमाऊ, छमछमी नाचौला। जुनी जुनी भरि तिमीलाई मुटुमा राखौला।
आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना। आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना। भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ, भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ, चुराधाको सिन्दुर पोते डोली सजाउँदैछ, लैजाने हो तिमीलाई मागेर बाबाले नमाने जाने हो भागेर। आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना।
कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
आइसके म त तिम्रै त हुने, आइसके म त तिम्रै त हुने, हाँसी खुसी जीवन अब सँगै बिताउने, हाँसी खुसी जीवन अब सँगै बिताउने।
घाँसौला, आऊ तिमी आऊ हामी सँगै रमाउँ छमछमी नाचौला। जुनी जुनी भरि तिमीलाई मुटुमा राखौला।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनार सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु। जीवनभरि मात्र लिने अजम्बरी वाचा भयो। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
दिदी त साँगा तम्बी मनाउने खै। बिहा मनाउँदिन जेन्जीको।
यो मनको चाहना जिउने बहाना अधुरा छ।
यो मनको चाहना जिउने बहाना अधुरा छ। तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ। तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ।
मेरो सुखमा हाँस्न, मेरो दुःखमा रुन,
के सक्छौ भन मेरो मान्छे हुन।
मैले चाहेको सबै सबै तिमीमै पुरा छ। तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ। तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ। यो मुटु धड्कन तिमीतिरै छ झन्झन, तिमी बाहेक अरू कसैलाई पनि खोज्ने छैन।
हो यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि खोज्ने छैन।
ईश्वर नै आएर बिन्ती गरे पनि तिमी बाहेक अरू कसैलाई पनि खोज्ने छैन।
गर्नुपर्ने एक जरुरी कुरा छ।
तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ।
तिमीलाई नै हेरौँ हेरौँ, मिठा कुरा गरौँ गरौँ, लाग्छ तिमीसँगै बाँचौँ, तिम्रो काखैमा मरौँ।
बन्ने छ सुन्दर घर, मेरो नाउँ तिम्रै थर, हुन्छ अब सधैँ सधैँलाई।
हो बन्ने छ सुन्दर घर, तिम्रो नाउँ मेरै थर, हुन्छ अब सधैँ सधैँलाई।
मायाले सजाउँदै जिन्दगी जिउने हो, अब मैले तिम्रो हात समाई।
यो मनको चाहना जिउने बहाना अधुरा छ।
तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ।
तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ। तिमीलाई नै हेरौँ हेरौँ, मिठा कुरा गरौँ गरौँ, लाग्छ तिमीसँगै बाँचौँ, तिम्रो काखैमा मरौँ।
हजुरहरूको छोरी चेलीबेटी चाहिँ हामीले चाहिँ हाम्रो थर गोत्रमा पठाउनुहुन्छ कि भनेर चाहिँ हामीले चाहिँ चारधामको साथमा ल्याएको छौँ। तपाईँहरूको छोरी चेलीबेटी चाहिँ हाम्रो गोत्रमा हाम्रो थरमा पठाइदिनुहोस्, हाम्रो कुलमा पठाइदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ यसो हजुरहरूले पाउ कष्ट गरेको है।
बुम छैन होला है, के भन्छ त्यो माइक।
हजुर मामा, हजुर पुरा मामा सम्धि पुरा यस्तो अनि चारधामको सारधाम ल्याएको छौँ।
मामा सम्धि।
चारधामको सारधाम चाहिँ हजुरहरूले बुझेर हजुरहरूले चाहिँ हाम्रो गोत्रमा चढाइदिनुहोस्, हजुरहरूले पठाइदिनुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ म चाहिँ ब्रह्म गोत्र आचार्यको भान्जा भान्जी, सानो गोत्रको चाहिँ छोरा है, सानो गोत्रको छोरा चाहिँ हाम्रो मदन प्रधानलाई चाहिँ
हुन्छ, त्यो पनि हुन्छ। तपाईँहरूको
त्यो तपाईँहरूको भान्जी चाहिँ हाम्रो गोत्रमा पठाइदिनुहोस् भनेर चाहिँ हामीले चारधामको सारधाम
त्यसमा चाहिँ तपाईँको फेरि के हुन्छ भने अब त्यही विषयमा चाहिँ तपाईँको हामी तपाईँको उहाँ ब्रह्मा गोत्र आचार्यको भान्जी भान्जा, तपाईँहरूको चाहिँ तपाईँको छोरी चेलीबेटी, अब उहाँको भान्जा अब भान्जी के छ, तपाईँहरू के गोत्र पर्नुभयो, त्यो गोत्र चाहिँ तपाईँको आजबाट चाहिँ तपाईँहरूले चाहिँ हामी तपाईँको उहाँहरूको तपाईँको शुभ सायद पनि हो।
अनि उहाँहरू चाहिँ के गोत्र पर्नुहुन्छ?
यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो, आजबाट चाहिँ तपाईँको हामी फल्ला गोत्रको चेली चाहिँ आजबाट हामी फल्ला गोत्रलाई चाहिँ दियौँ भनेर चाहिँ तपाईँहरूले छोटो मन्तव्यलाई चाहिँ तपाईँहरूले फुकाइदिनु।
त्यो चारधामको सारधाम
मामाले भन्नु पऱ्यो कि बाबुले भन्नु पऱ्यो?
यसो बुवा, त्यसमा पनि तपाईँको त्यसमा पनि के छ भने तपाईँहरूको हामीले चारधामको चारधाम ल्याएको छौँ। तपाईँहरूले अब त्यसरी तपाईँको गोत्रो सार्नु बाँकी के छ भने बुवा, हामीले चारधामको चारधाम ल्याएको छौँ। यो चारधामको चारधामको सबै अर्थ फुकाइसकेपछि तपाईँहरूले त्यो हाम्रो गोत्रो सारिदिनुपर्छ।
उहाँले पनि गोत्र बताउनु भएको छैन नि त उहाँहरूको।
उहाँहरूको गोत्र चाहिँ अब
गर्छ होइन।
भन्नै पर्दा चाहिँ बुबा है, तपाईँमाथि मेरो दशमलव बिम्ती छ। अब हामीले मैले तपाईँलाई स्पष्ट कुरा के भन्नु चाहन्छु भने होइन बुवा, तपाईँले उहाँको गोत्रबाट मामाको गोत्रबाट फुटाएर ल्याउनु भयो। अब आजबाट चाहिँ तपाईँले चाहिँ तपाईँको गोत्रबाट चाहिँ तपाईँको हो हो
हजुरको गोत्रमा जिम्मा लाउनु पऱ्यो मैले, होइन? तपाईँहरूको गोत्रमा जिम्मा लाउनु पऱ्यो मेरो छोरी, होइन?
हो अरे हो हजुर बुवा, ल
मेरो च्याबा घर कौशल गोत्र हो। अब हजुरको के भन्नुभयो?
सानो गोत्र हजुर
श्याम गोत्र, श्याम गोत्र र मेरो छोरी तपाईँहरूको जिम्मामा मैले जिम्मा लाएँ आजबाट, मैले होइन जिम्मा लाएँ। मैले भन्नुपर्ने अब के छ त अर्को, होइन? अब जानेपछि अब त्यति होइन, त्यही भन्ने मैले होइन।
हामी अब कौशल गोत्र चियापथर बार्बिक्यू भन्दा अलि माथि मेरो घर होइन त मामा? मामाले
घर त अब
तपाईँले पनि घर त थाहा छैन नि।
हजुर
घर त जहिले पनि चिनेको छ, छोरीले पनि चिनेको छ, अब घर त बताइरहनु पर्ने कुरै छैन नि।
होइन त मा, होइन त मामा?
त्यसो भइसकेपछि अब जहाँसम्म लाग्छ अब तपाईँले सबै हाम्रो तपाईँले मेरो ससुरा बुवाले चाहिँ तपाईँको हाम्रो सम्पूर्ण यथावत कुराहरू हामीलाई तपाईँले हामीलाई बुझाइदिनु भयो।
हजुर
बुझाइदिएको बखतमा चाहिँ अब तपाईँको के हुन्छ भने हाम्रो तपाईँको त्यो हाम्रो गोत्रको कुरा भइसक्यो। अब अन्तिममा तपाईँको के भयो भने तपाईँले चाहिँ पाउनु तपाईँले यसमा के छ भने तपाईँको अब यहाँ माइती पक्षबाट चाहिँ हामीले तपाईँको हाम्रो मेरो भाइ पछाडि तपाईँको छोरी अगाडि गएर चाहिँ तपाईँको एउटा हाम्रो चिन्हपर्ची गराइदिनुपर्छ है बुवा,
हजुर हजुर
माइती चिनाउने
हो कि
पहिला पहिला
माइती।
माइती चिनाइदिनु।
कुरो होइन, पहिला यो चारधामको सारधाम बुझिदिनुहोस्, हाम्रो गोत्रमा चढाइदिनुहोस्, अनि चारधामको सारधाम बुझेपछि अनि
होइन
समय जुटाउनु पर्छ।
हो अनि होइन त मा?
अब तपाईँको होइन, अब तपाईँले भनिरहनु परेन।
हुन त
तपाईँ बेहुलापट्टिको मामा, तपाईँ पनि बेहुलापट्टिको मामा, यो कुराले चाहिँ म आफै समेटेर दिन्छु।
हजुर
हो,
बेहुलातर्फको चाहिँ तपाईँको मेरो हाम्रो बेहुलातर्फको चाहिँ तपाईँको मामाको सगुन चाहिँ तपाईँहरूको बेहुलीलाई, बेहुलीको मामालाई यो सगुन चाहिँ तपाईँहरूको जिम्मा।
बेहुलीको मामालाई जिम्मा
त्यो होइन क्या, कुरो यस्तो यस्तो भन्ने कुरा थाहा भयो तपाईँलाई है।
त्यो तोतिर गरेर भन्ने भयो। अब हजुर केटीको मामा हुनुभयो, म केटाको मामा, हामी सम्झी भयो।
हाम्रो कर्तव्य हामीले गरिसकेका छौँ। यस्तो हो, तपाईँहरूको सब कुराहरू भन्नुभन्दा यो कुराहरू यस्तो यस्तो हुन्छ भनेको चाहिँ बुझेर टक्कदेखि छिटो छिटो गर्ने चल्ने त्यो कुरा चाहिँ राम्रो
हो
त्यसमा पनि खुसी लाग्यो।
यस्तो कुरा हुनु पर्यो। ल दिएँ मैले है।
अझदेखि हजुर
जस्तो अब मेरो तपाईँहरू मामा सम्धि होइन, म पनि त्यो कुरा अरू केही पनि होइन।
ल जिम्मेवारी हामी भयो,
जिम्मेवारी तपाईँहरू, तर खासमा चाहिँ अब भन्नु चाहिँ हामी जिम्मेवारी भन्छ, जिम्मेवारी त ज्वाइँ हुन्छ है।
जिम्मेवारी केही
त्यस हो तपाईँ
र पनि तपाईँ हाम्रो त कुरा मात्रै हो नि त।
तपाईँ हाम्रो हो।
होइन, तलकुतल भयो भने केही कुरा भयो भने हामीले निर्णय निचोड गर्ने चाहिँ हामी पनि
त्यो कुराहरू चाहिँ अनि किनभने तपाईँहरूकोमा आउँछ है। पहिला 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 त तपाईँ घुमेर जानु त अहिले फोन मार्फत बात भइहाल्छ होइन, न भिडियो कल हुन्छ, सब कुरा हुन्छ। त्यो कुराहरू चाहिँ नहोस्, त्यति नै हो कुरा, अरू केही पनि होइन।
विषयमा हाम्रो भाइले पनि कुरा बुझ्नु पर्यो। मामा अब तपाईँको श्री मामा ससुराजीले भन्नुभयो, तपाईँले भोलि तपाईँको सौदा हाल्ने, तपाईँले झुटा व्यवहार गर्ने, तपाईँले लापरवाही गर्ने, त्यो गर्यो भने तपाईँको कानुनमा जे छ त्यो कानुनको सजाय भाइले भोग्नुपर्छ।
यत्रो चार पञ्च मामा मामा माउली सबै बसेर गरेको।
भाइले जे गरे पनि बुहारीले जे कानुनमा जे छ
बुहारीले गरे पनि सजाय भोग्नै पर्छ, भान्जाले गरे पनि सजाय भोग्नै पर्छ। यो हामीले नगरी छाड्दैन। हामी हाम्रो अगाडि यसरी गर्नुभयो, यसरी अब हामीसँग हामी यस्तो मामा माउली इष्टमित्र कुल कुटुम्ब सबै जुटाएर काम गर्नुभयो भनेपछि तपाईँहरूले दायाँ बायाँ कुनै कुरा नसुन्नु, हाम्रो कानमा नपरोस्, माइतीको कानमा पनि नपरोस् है।
कुनै कुराहरू पनि है नराम्रो कुरा छ भने हामीलाई नसुनाउनु है, त्यसलाई राम्रो छ भनिदिनु, त्यही खुसी हुन्छ है।
कुनै कुरा राम्रो कुरा राम्रो कुरा छ भने राम्रो कुरा छ भने सुनाइदिनुहोस्, नराम्रो कुरा छ भने तपाईँहरूको घरभित्र गर्नुहोस्, हाम्रा बाहिर फ्लास नगरिदिनुहोस्।
त्यो कुराहरू त्यो राख्नुहोस् है। त्यसलाई हामीले मान्छे हो, मान्छेले समाधान गरिहाल्छ, त्यो कुराहरू राख्नुहोस् न, किन त्यसलाई बढाउने कुरै भएन नि।
त्यो कुराहरू सम्झेर राख्नुहोस्।
ल ल त्यो भयो है, यो बुझेँ है।
भोलि हामीलाई यस्तो बाधा नपरोस्।
अब सब कुरा भयो, यतापट्टि यो भिनालाई जे भन्नुहुन्छ त बाबुलाई भइहाल्यो, यता हामी भनिहाल्यौँ। अब अरू गर्ने काम गरौँ।
अब कुरा यतिमै समेटिदियो त हेर्नु त हजुर।
ए मामा ससुराज्यू तपाईँको
हजुर मेरो परिचय दिउँ हजुर।
हजुर,
मेरो चाहिँ हजुर ब्रह्मपुत्र आचार्य म मिनबहादुर प्रधान।
हामी त श्यामको छ र म इन्द्रबहादुर जिरेल हो।
ए हजुर सानो हजुर
ए
कुटुमेरी नै छ।
मामा ससुराज्यू,
हुने थियो भनेर त पहिला भगवान्ले त्यो दिएकै हो नि त।
मामा ससुराज्यू, मेरो चाहिँ परिचय मामा ससुराज्यू, मेरो
हजुर,
ए उहाँ पनि सानो गोद्रो रहेछ, उहाँ पनि सानो गोद्रो रहेछ।
चाहिँ हजुर मामा ससुराज्यू, मेरो चाहिँ तपाईँलाई परिचय चाहिँ मेरो चाहिँ तपाईँको शुभ नाम देवबहादुर प्रधान।
ल हजुर गल्ती भुलचुक भयो भने
हेर्नुहोस्, मेरो चाहिँ तपाईँको ठेगाना चौरी देउराली गाउँपालिका वार्ड नम्बर 2। हेर्नुहोस्, अब तपाईँको म चाहिँ तपाईँ काशी गोत्रे है मामाश्री।
बियर कतिवटा आयो?
अब चाहिँ अब हामी धेरै कुरातिर किन लम्बेर जानु,
दुईवटा
जेठी सासू
अब माइती
हामीले चौधलाई लानु पर्ने त्यो माइती बोलाउनु पर्यो। तपाईँले त्यो लाइन लाग्नुहोस्,
बोलाउनु सुपारी ढोग्लिनु पऱ्यो नि।
सुपारी ढोक अब कोही होला नि,
भएको हामी यति हो।
नभन्नु न।
ल्याउँ त।
बोलाउनुहोस् न,
आउनु त
बोलाउनु पर्छ।
होइन, दुईजनाले
दुईजनाले दिनुपर्छ।
आमा र बुवालाई, अरूलाई पर्दैन है।
आमा बाबुलाई अहिले पैसा देऊ, हजार हजार आजबाट चाहिँ शिर
बाबाले पछाडि
अब ज्वाइँले पछाडि
लिपिबु उले फरै हाल्ने बिउ। नरु नरु अब नरु बुहारी चित्त नदुखाऊ। भोलि आमा बाउ सबै भेट्नु गइन्छ, त्यसमा चित्त नदुखाऊ, चित्त नकुराऊ। तर चित्त दुखाएर काम राम्रो हुँदैन, त्यसमा चित्त नदुखाऊ। आमालाई पनि देऊ। अब बुहारी 10 धारा दुध खुवायो, 10 महिना गर्भ, 3 वर्ष कोग्रो गर्यो, त्यसको अब आजबाट चाहिँ बालाई मम्मीलाई अब यता ठुलो मामा अब मेरो आफ्नो रीतिरिवाज आफ्नो चलन चल्दै हुन्छ।
भाइ छैन भने मामाले जिम्मा दिएपछि उहाँको श्रीमतीलाई चाहे दिनुहुन्छ चाहे नदिनुहोस्, उहाँको घर उहाँको व्यवहार उहाँलाई थाहा छ।
उहाँको घर व्यवहारमा रुचाउने उहाँ नै हुनुहुन्छ क्या।
ल
आफ्नो रीतिरिवाजलाई आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ।
होइन हजुर पर्छ दाइ हो, टाउको नै दिनुपर्छ
अब दिने हो।
होइन चाहिन्छ।
भरतै रुयाको फोटो त्यो भिडियो छ नि,
कहाँ कान्छीले रुन दिनु,
रुयाको भिडियो हालिदिइहाल्छ।
पुरै हाँसी हाँसी यसो त नि हाँसिहाल्छ।
सानो भइजाऊ ल गरिदियो ल साथीलाई पनि ल यता कान्छी ए बाबु आएछ, बाबु यहाँ बाबु आयो कि पछाडि यहाँ ढोकिरहेछ।
यतै बोलाउने, यतै बोलाउने, यतै बोलाउने।
अब समाचार गर्दाखेरि त सम्झिने भेट्यो भने
त्यही
थाहा लागेन। चाहिँ
नानी हो।
नमस्कार।
है।
सम्झी सम्झी भेटघाट गर्ने बेला त अब कान्छो सम्झी
ओइ दाजु ओइ
दाजु
यही
है।
मामा पान
अब जहाँ भेटे पनि हामी सम्झी हो, अब परिचय।
नमस्कार।
होइन त? श्याम गोत्रलाई मैले छोरी आजबाट जिम्मा दियो। मेरो छोरीको भोलि पर्सि नराम्रो कुरा मैले कहीँबाट सुन्नु
नपरोस्।
होइन, मैले अब के भन्नु, भविष्यसम्म सबै राम्रो, यो कानले राम्रो सुन्नु पाओस्, यो आँखाले राम्रो देख्नु पाओस् होइन। अब हामीले अब के गर्ने, अब तपाईँहरूको ल, अब तपाईँहरूको सबै हामी सगुन गरी अन्याय गरी भोग गरी गरेपछि
उहाँले जे भए पनि दुःख सुखमा जे गरेर भए पनि राम्रो कुरा हाम्रो कानमा परोस्, नराम्रो कुरा हाम्रो कानमा नपरोस्।
आँखाले नदेख्नु, नराम्रो कुरा राम्रो कुरा मात्रै देख्दा राम्रो दाम सबै देख्नु पाओस्, नराम्रो कुरा यो कानमा कहिले पनि सुन्नु नपरोस्, त्यही हो हाम्रो भन्ने।
खुसियाली होस्, राम्रो होस्, हामीलाई सुख दुःखमा जति बेला भए पनि सहयोग गरिदियोस्। ज्वाइँले पनि सहयोग गरोस्, बुहारीले पनि सहयोग गरोस्, हामीलाई यता बुहारीले सहयोग गरोस्, ज्वाइँले हजुरहरूलाई सहयोग गरिदियोस्। होइन त? जसरी भए पनि जे परिआएको भइ परिआएको सहयोग दियोस् है। आजदेखि त्यसो भने जिम्मा दिनुभयो, हजुरको छोरी हात समातेर उहाँलाई दिनुहोस् है, उहाँलाई दिनुहोस्।
अब मेरो छोरी जिम्मा ल्याएको छ, पाले पुण्य मारे हात्ती होइन, बराबरी। तपाईँले अहिले तपाईँहरू दुईजनाको राम्रो हिलमिल सबै राम्रो छ, हामीले देखिन्छ अहिलेको समय है। भविष्यमा सुन्नु पाओस्, हाम्रो आमाले भविष्यमा सुन्नु पाओस् भनेर है। अब ज्वाइँ हो, मेरो ज्वाइँ हो।
तपाईँको ब्रह्मा विष्णु, तपाईँको ब्रह्मा विष्णु ज्वाइँलाई जिम्मा दियो। अब मैले यो टुङ्गाइदिउँ हजुर है। ल हेर्नुहोस्, उडी जाने बतासले सुन्नुहोस्, बगि जाने ढुङ्गाले सुन्नुहोस्। हाम्रो आजदेखि चाहिँ हाम्रो यो सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो अर्थ वैकुण्ठ जाला। सुने कि सुनेन? यति हेर्न सम्झिन्छु।
यसमा तपाईँहरूले अब चित्त नदुखाइदिनु होला, हामी लगेर पाल्छौँ। तपाईँहरूको हामी पाल्ने भनेर लगेको हो, किनकि हामी तपाईँको भोलिको दिनमा
मेरो सबैभन्दा कान्छी छोरी हामी आफै आफै बिहा गरे सबैजना होइन। बहिनीले पनि मेरो भाइलाई यहाँ पहिल्यैदेखि भाइलाई मन पराएर ल अहिले हामीले यो शान्तिको बिहा होइन, यो ठुलै बिहा भयो। बिहा भइसकेपछि त बुहारी यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, तिमीले जानेको छैन, यस्तो गरी सिक्नु पर्यो, हाम्रो यो चलनमा यस्तो छ भनेर हरेक कुरा सिकाउने बुवाको र मम्मीको होइन। आजबाट हामीले देखेन, उतापट्टि तपाईँ घर पठाइदियो, मेरो बहिनीलाई अब तपाईँले के भन्नुभयो के भनेन, मेरो बहिनीलाई त्यसले केही जानेन होला, तपाईँ घरको रीतिथिति त्यसलाई थाहा होइन नि त, टाइम लाग्छ अब सिक्नलाई। अब घरको त सोचिदिनु नि त, बहिनी पनि त कति दुःख गरेर बल्ल बल्ल सिकेको छु होइन। त्यही भएर बहिनीको आजबाट दुःख सुख सबै कुरा हरेक दुःख सुखमा सोचिदिने बुवा हुनुहुन्छ हो कि नै? बुवा हुनुहुन्छ र अनि उनीहरू कहिलेकाहीँ
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद, धेरै खुसी लाग्यो हजुरको कुरा, धेरै खुसी लाग्यो।
तपाईँको
हामी त्यस्तो कुरा सिकाउनुको लागि, त्यस्तो काम गर्नुको लागि हामी मामा माउलीहरू भएर हामी इष्टमित्र कुल कुटुम्ब सम्पूर्ण भएर हामी आएको छौँ।
मेरो यो भाइ ज्वाइँ भनेपछि मेरो भाइ हो पहिल्यैदेखिको, एकदमै राम्रो हुन्छ।
उहाँ हजुरको माइती उहाँ नै हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ म कस्तो मान्छे के मान्छे रहेछ भनेर सोध्नुहोस्, उहाँलाई थाहा छ।
हजुर हजुर, मलाई त्यस्तै खोटहरू केही छैन हजुरहरूमाथि, त्यस्तो मलाई केही छैन।
त्यस्तो कुरा उहाँलाई सोध्नुहोस्।
म एकदमै
हामी त्यस्तो मान्छे, त्यसरी हामी पनि एकदम खुसियाली मान्छे। हजुरहरूसँग यसो भेटभाट हुँदाखेरि हजुरहरूसँग
हजुरको छोरा त झन् यति मनकारी छ अहिले होइन, यति मनकारी हुनुहुन्छ, तर पछिसम्म यस्तै हुनुहोस्,
यो अन्तिममा तपाईँको पछाडि चाहिँ
होइन, पछिसम्मको लागि पनि यस्तै कुरा होस् भनेर चाहिँ मेरो धारणा छ।
कहिले पनि मन चेन्ज नहोस्। मेरो बहिनीलाई हात हातले पाल्दै पाल्छ भन्ने त मलाई आशा छ, र पछिको दिनमा मन नचेन्ज मेरो भाइको।
जस्तो लाग्दैछ तिम्रो बेहुला, तिमी त मेरो।
जुत्ता चाहिँ यहाँ लुकाएर छ खै, जुत्ता खै देखाउनु त। आपो ल
ओ भेनाजु
2 रुपियाँ रे, 2 रुपियाँ,
2 रुपियाँ
2 रुपियाँ रे, 2 रुपियाँ।
पर्दैन पर्दैन। अब यस्तो के यस्तो यस्तो भयो नानी, तपाईँहरूको नियममा के छ, तपाईँहरूको विधानमा के छ होइन? अब हाम्रो भाइले के गर्नुपर्ने त्यसमा हामी बुझौँ न।
हामीलाई चाहिँ होइन तपाईँको जति इच्छा जति छ है, तपाईँलाई नि राम्रो होस्, हामीलाई राम्रो होस्।
तपाईँ हाम्रो साली नानी नै हो त? पक्कै हो त? पक्कै। अब हो यसो भए त्यसो भए यसो है, अब उहाँहरूलाई हाम्रो साइनोमा के भयो, उहाँलाई हामीले जेठ ससुर मान्नुपर्ने रहेछ।
हो, कति पूजा खेलेछ मेरो बहिनी।
अब तपाईँ चाहिँ हामीलाई पक्कै साली रहेछ के, तर किनकि तपाईँले चाहिँ हामीले जुनसुकै ठाउँमा भेटेको खण्डमा चाहिँ तपाईँलाई हामीले केही अब बात गर्नु पायौँ, होइन साली नानी? होइन, जुत्ताको दिन्छौँ हामी, दिनुलाई तयारी पनि छ, हामी खुसियाली पनि छौँ, तर किनकि इच्छा पनि छौँ, तर किन साली नानीले गर्नुभयो ठिकै छ, तर किनकि तपाईँलाई हामीले यस्तो भए यस्तो मामा, तर किनकि अब उहाँ दिदी हुने भेनालाई चाहिँ हामी साली नानी लाँदैनौँ कि, अब दिदी नहुने भेनालाई चाहिँ हामी लानु लगाइदिनु गर्छौँ कि, त्यसमा मिल्दै मिल्दैन साली नानी फेरि होइन त। हजुर, भन्नुपर्दा त पनि तपाईँको म पनि कुमार केटा त होइन, फेरि बिहे भएको केटा हो। जुन भने जुन मेरो यो म दिएछु नि यस्तो यस्तो।
पूजा भएको भएन तपाईँको सँगै?
हुर्काई बढाई ठुली भइकन बाउले बिदा गरिदिएन भन। नगर नघात पराई घरमा जानु पर्ने हो छोरीको जात। हुर्काई बढाई ठुली भइकन बाउले बिदा गरिदिएन भन। नगर नघात पराई घरमा जानु पर्ने हो छोरीको जात। नगर नघात पराई घरमा जानु पर्ने हो छोरी।